आत्महत्या दुरुत्साहन मुद्दामा बालेन शाहलाई पक्राउ गर अरे। कसले हो भाइ पक्राउ गर्ने? कसले हो? नेपाल सरकारले? नेपाल सरकारले हो? कसले पक्राउ गर्ने बालेन शाहलाई? भएछ सुनौँ न हो। अब चाहिँ नि मर्न मन लागेको मान्छे तिमीहरू पनि यो रोडमा यो कागज टाँसेर हिँड्न हुन्छ, तिमीहरू पनि आत्महत्या गरेर मरा हो के? बालेन शाहकै नाम लिएर झुल्लिएर मरे नि हुन्छ। किनभने बालेन शाहलाई पक्रिएर नि यो हामी बालेन शाहलाई पक्रिम्ला, बालेन शाहले राजीनामा देलान्, बालेन शाहलाई सरकारहरू हटाइएला भन्ने अब सपना नदेख्दा हुन्छ। काङ्ग्रेस एमाले माओवादीका तिमीहरू झुन्ड राष्ट्रघाती र देश बेच्ने बेचुवाहरूका झोलेहरूले यो कोसिस नगर्दा हुन्छ। समय बर्बाद नफाल, तिमीहरूले गाली खाने मात्रै हो। तिमीहरू जस्तो अराजक मान्छेहरूलाई अब नेपालबाट हुत्याएर फालेर कोचेर चाहे मरेरै भए नि खत्तम भयो क्या। तिमीहरू झुल्ली झुल्ली मराउ त, सबै मर तिमीहरू। सुकुम्बासी जो जसले बालेन शाहलाई तिमीहरूले पक्रिने अनि हटाउने भनिरहेछौ नि, तिमीहरू झुल्लिएर मर, आरोप लाएर मर बालेन शाहलाई, केही फरक पर्नेवाला छैन। तिमीहरू जस्तो बाँचेर पो क्यार्ने हो र। देशमा चाहिँ नि हट्टाकट्टा हेर्दाखेरि त मान्छे चाहिँ नि हट्टाकट्टै देखिएको छ त, पुरा चाहिँ नि बालेन शाहलाई पक्राउ गर भनेर चाहिँ नि पोस्टर लिएर बसेको छ। अझै आत्महत्या त के, बालेन शाहले गर खुसु खुसु गर सबैलाई ज्यार बाँडेको थिए क्या हो तिमीहरूको सुकुम्बासी बस्तीतिर? खाऊ मोर सेल्टियाऊ भनेर बाँडेको थिए क्या हो? बात करता है कि आत्महत्या दुरुसामा बालेन शाहलाई छोएर देखाओ। बालेन शाहलाई काङ्ग्रेस एमाले माओवादी आतङ्ककारीहरूसित हैरान हुँदा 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 नेपाली जनताले बल्ल नेपालमा नि गतिलो नेता भेटाएको छौँ हामीहरूले। हामी पाकिसक्यौँ, हाम्रा छोराछोरी बेचेर हाम्रो चाहिँ नि सन्तानहरू बेच्ने अनि विदेशतिरै मर्न बाध्य बनाउने, नेपालमा रहेका बाँचेका जो दिदीबहिनीहरू छन् सबै कहिलेलाई बलात्कार गरेर मारिदिने, कसैका छोराछोरी बलात्कार गरेर जङ्गलमा लगेर मार्ने। तिमीहरूका बाउबाजेको चाहिँ नि यो 35 वर्षको शासनले हामी आजित भएका थियौँ। हाम्रो चाहिँ नि बल्ल सास राम्रो फेरेका छौँ हामीले। तिमीहरूको सास अड्किएर केही फरक पर्दैन। राष्ट्रघातीहरूको सास अड्किएर तिमीहरू मर्नै पर्छ। देशमा गन्दगी चाहिँ नि मचाउने, राम्रो र नराम्रो नचिन्ने मान्छे सबै बिक्कार मर, झुल्लिएर मर, अनि तिमीहरू फाँसी लाएर मर। बालेन शाहको नाम लिएर केही फरक पर्नेवाला छैन। नेपाली जनता सबै मर्या छ भन्ने लाग्छ तिमीहरूलाई? हामीले त नि रोडमा निस्केर नाराबाजी यो गरिरहेछौ नि, तिमीहरू सबका सब मरे नि हुन्छ। एउटै भाँडा ज्यार उमाल, दनकार सुप झैँ पिए, सबै मर। यो रडाको मचाउनु पर्दैन। देशमा यस्तो बेथिति, देश बिग्रेर तहसनहस बनाएर देशलाई कङ्गाल बनाएर देशको हालत हेर्दाखेरि नि कुशासनको वृद्धि बनाएर लुटपाटको धन्दा वृद्धि बनाएर देशमा नेपालमा यस्तो छ नि राम्रो अनुशासन र इमान्दारी मान्छे टेक्नै नसक्ने बनाएर राखेछ। अनि देश छोडेर बाहिर पलायन किन हुन्छन् मान्छे? अनि बाहिर गएर बस्यो भने पुरा नागरिकता जो वंशजको नागरिकता जो खराब के भन्छ खतम गरिदिएर नेपालमा आएर केही गर्न नदिने बनाएर यसरी खुन चुस्यौ तिमी तीन पार्टी काङ्ग्रेस एमाले माओवादीका अपराधीहरूले नि नेपाली जनतामाथि। अब तिमीहरूलाई यही चाहिँ नि झुल्लिएरै मर्न बनाउने, अझै तिमीहरूको लिडरहरू मर्नुपर्छ। तिमीहरूको शेरचन्द ओली छ नि, यी आत्महत्या गर्न पर्न यिनीहरूले चाहिँ नि गुन्डा लगाइरहन्, तिमीहरू बाटा उफ्रे हौ। तिमीहरू त्यो तिमीहरूको लिडरहरू छ नि जो अपराधी शेरचन्द ओलीको चाहिँ नि झुन्ड, यो खुदकुसी गर्न पर्ने हो। बालेन शाहलाई नि सरकारबाट हटाम्ला, प्रधानमन्त्री चाहिँ नि राजीनामा दे, अनि चाहिँ नि यो गर फलाना गर ढिस्काना गर, समय बर्बाद नगर। बालेन शाह भनेको अब 35 वर्ष शासन गर्न आएको हाम्रो देशको हिरा हो, हिरा। नालायक अपराधीहरू, अपराधमा सामेल भनेको तिमी बाटामा हिँड्ने। अहिले 35 वर्ष त तिमीहरू काङ्ग्रेस एमालेलाई तुतुमेमा गर्दा हिँड्यौ, खल्याप भयो तिमीहरूको काङ्ग्रेस एमाले माओवादी भने अब के को लागि अम्लो ठड्या छौ? अब तिमीहरूको बाउको केही राह छैन। अब तिमीहरूको बाउको शेरचन्द ओलीको अलिअलि बाँचेको चाहिँ राहको पनि नि अब निखार्ने हो। बालेन शाहले निखार्नै पर्छ। तिमीहरूका बाउहरूले गरेको नीतिलाई सबै साफ फाल्नुपर्छ नेपालमा। अपराधीका झन्डा अझै चाहिँ नि आत्महत्या दुरुन्सारमा तप पनि मोर झुल्लिएर जो कागज टाँसे नि यहाँ बोलेको थियो माइकमा, यो समाचारहरू मैले हेर्दा यी सबका सब बाटा हिँडेर कागज टाँस्ने र बालेन शाहलाई आरोप लाउँछ, ती सब तिमीहरू पनि झुल्लिएर मर। फेरि पनि बालेन शाहलाई पक्राउनेवाला पनि छैन। कुन माइकालाई लाएर पक्रिँदो रहेछ हेर्छौँ हामीले पनि। हामीले बनाएको प्रधानमन्त्री यो बालेन शाह, हाम्रो लागि आएको, हाम्रो नेपालको लागि आएको, नेपाल बेच्नेको लागि होइन, नेपाली जनता बेच्नेको लागि होइन बालेन शाह। नेपालमा नराम्रो व्यथिति मचाउनको लागि आएको होइन बालेन शाह। बालेन शाह हाम्रो इमान्दारी मान्छेको लागि देश बचाउन आएको। अब ट्याँ ट्याँ टुटु होइन। तिमी जस्तो अपराधी झुल्लिएर मर्नुपर्छ, तँ पनि मन लावा झुल्लिएर मरिहाल, त्यहाँबाट चाहिँ नि कहानी खत्तम हुन्छ। बाटा नहिन यो पत्र लिएर यो झन्डा टाँस्दै नै कुलङ्गार।